Welcome back साथीहरू, फेरि पनि उपस्थित भइसके तपाईहरुकै माझमा। म त्यही अलिअलि लाख्न लुख्न गर्ने रियाक्सन गर्ने मान्छे, धेरै उल्का उत्पात गर्ने त होइन, अलिअलि रियाक्सन गर्ने मान्छे होइन। आज म रियाक्सन गर्न जाँदैछु तपाईहरुकै झ्याक्ने रोस्टर पिवाई अमृतको छाडा गीत रहेको छ। तिजको छाडा गीतलाई रोस्ट गरेको छ पिवाई अमृतले। हामी कति पनि ढिला नगरिकन हानिदिइहालौँ रियाक्सन।
अवश्य म दिन्छु न्याय।
पाउनुहुनेछ। म दिन्छु न्याय। आउला नि यस्तो त। क्यासिस
यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो।
क्यासिस भाइ क्यासिस।
यदि कसैको भावनामा ठेस पुग्न गए माफी
माफी चाहन्छु। Let's same here PY Amrit crime patrol.
एक जमाना यस्तो थियो जहाँ गाउँघरमा तिज आउँदा यस्तो गीत बज्ने गर्थ्यो। तर पनि अहिले जमाना फेरेर होला, तिज गीतमा यस्तो छाडापन देखिन थाल्यो कि न त परिवारसँग सँगै बसेर हेर्न सकिन्छ न त सुन्नै।
त्यो चाहिँ हो, सही हो, सही हो।
आज पनि बाख्राले बोका खोज्यो कि।
यस्ता विकृति फैलाउनेलाई भुसे कुकुर समातेर मन लाग्यो मुखमै मुताउन।
ल हेर कि सही मिलाइदिएछ।
के हो खासमा दिदी बहिनीलाई नचाउन खोजेको हो कि दाजुभाइको उठाउन।
ल एलिजा गौतम आउला खै आउँदैन, आउला त त्यस्तो। ल छैन त केही पनि, खाली छ त।
नेपाली हो नि, चान्स पाएकै गर्छ। यस्तो रियाक्सन देख्दा त सिरानीले होइन अरूले नै घोचेको हुनुपर्छ।
हुन सक्छ मेबी।
स्टप स्टप स्टप, जरा जुम कर उस पर।
कस्तो है भाइ, कस्तो है।
सम्हालेर राख, तेरो जस्तो दुनियाँको छ अलि गतिलो कपडा लगाएर बेलैमा ढाक।
तँलाई के को प्रब्लम?
तँलाई के को प्रब्लम? मलाई बिस्तारले बोल्यो। बोल्यो।
हामीलाई थाहा भएन तिम्रो कालेले के के बोले बोले। अरू त त्यस्तै हो। यस्तो सिन देखेर हाम्रो गाउँको भाइले कति कस्तो
Mute mute silent please.
तिमी कुन गायकार हो रे?
म चाहिँ लोकदोहोरी गायिका शान्तिश्री परियार।
भन्नुहोस् हजुरलाई हामीले कहाँनिर माया दिएनौँ, यतिको लेजेन्डरी सिङ्गरबाट त यस्तो अपेक्षा हामीले राखेको थिएनौँ।
बिल्कुल बिल्कुल बिल्कुल।
विकृति फैलाउने कलाकारलाई थुन्न बनाउनु पर्यो एउटा सुँगुरको खोर। यिनीहरूले त गर्दैछन् जो चोर उसैको ठुलो स्वर।
त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ?
No idea, no idea.
सकिन्छ, किन नसकिन्छ?
सकिन्छ रे ल, त्यत्रो बेर सोचेर सकिन्छ ल।
मलाई देखाइदे त परिवारसँग बसेर हेर्ने सिन चाहिँ कहाँ थियो?
फिकर नट.
औषधि खान बिर्सेर होला।
बजिनीले यस्तै भन्छस् भन्ने थाहा थियो।
बिस्तारले पोले गीतको अपार सफलतापछि अशान्ति परिवारले बजारमा फेरि नयाँ गीत लिएर आएकी रहेछन्, जसको बोल रहेको छ जवानीले पोल्यो आछो आछो।
ए शान्ति सरले यस्तो गाएछ शान्तिश्री परिवारले?
यो जातिलाई नि कति पोल्ने रहेछ, कहिले बिस्ताराले भन्छे त कहिले जवानीले। यस्तो रोग लागेकोलाई त चाकमा क्यान्सर हुन्छ भन्छन्, तिमीलाई रक्षा गरून् दुर्गा भवानीले।
सही रोस्ट हो एकदम, यो चाहिँ खतरै रोस्ट हान्थ्यो होला।
केलाई नराम्रो गर्नु र खोइ, जिन्दगी हो दुई दिनको चोला। अब तपाईँहरूलाई म यस्तो गीत सुनाउन जाँदैछु, त्यसैले पोकापोकी कसेर मजाले बस्नु होला।
होला, ओके, we are ready.
म दिन्छु,
म दिन्छु, यस म दिन्छु। खतरा मिला।
बिचरालाई देउन कान्छी छ होला भोको, खासमा मैले बुझिनँ केलाई भन्न खोजेको हो र मायाको पोको।
I also confuse. ल हेर्दै ल, कताको पोको हो फेरि, हे भगवान्।
नराम्रो नसोच केटा हो, यो यसको पेट हो, कसैले गएर मायाको पोकोमा
म्युट है, म्युट हो।
त्यस्तै भिडियो भेटियो, राम्रै मेसेज दिन खोजेको रहेछ, एकचोटि सुन केटा केटी हो। राख त नि तिम्रो के जाति माया फलाई पलाई, केही बेला मौकामा गोडमेल गर्न परे सम्पर्क गर है मलाई।
के जाति माया रे अरे। रोस्ट खतरा बब्बाल रोस्ट डेन्जर।
यस्ता गीतमा नाच्न त के कुकुरले पनि गर्दैन यसमा सु, के खाएर यस्ता गीत लेख्छौ तिमीहरू?
ल
तिजको गीत अरे।
थु, यस यो दिदीले सही भनेछ क्या, एकदम खतरा दिएछ दिदीले। ल
यस्ता गीत अक्सर फुर्ने गर्छन् टोयलेट बसेर कन्दा, म त केही बोलिन फेरि विवादमा परिन्छ भएको कुरा भन्दा।
खतरा खतरा यस, त्यो चाहिँ सही हो।
यस्तै गीतबाट हाम्रा समाजलाई राख्नुपर्छ टाढा, डर्टी माइन्डेड क्वेसन भन्दा नि बेसी सुनिन थाले तिजका गीत छाडा।
ल के हो यस्तो यार, साँच्चै नै। ल ए भगवान,
धनगढीको चुरोट, कञ्चनपुरको सलाई, यो गीतले खासमा के भन्न खोजेको हो र कसैले बुझाइदिनु त मलाई।
ए
कुलङ्गारहरू कमसेकम तिजमा त गतिलो गीत निकाल केही, किन होला आजभोलि जसको गीत सुने नि घुमाइ फेराइ आखिर कुरो हुन्छ त्यही।
त्यही। ल बारुला बसेर फेरि एक सेकेन्ड।
12 वर्ष रामन पढायो सीता कसकी जोई, कुन्दुलो भन्दै सोधेकालाई कम्मर तल कुन्दुलो हुन्छ बिचारालाई देखाइदेऊ त कोही।
ए
छाडा गीत सुन्दा सुन्दै लागिसक्यो मलाई वाक्कै। अब तपाईँहरूलाई म यस्तो गीत सुनाउन जाँदैछु जुन गीत सुन्ने बित्तिकै तपाईँहरूको रियाक्सन यस्तो हुन्छ ट्याक्कै।
त्यो गीतले नि तल्कै पिट्यो पिट्नु नि।
हो नि हो, सत्य हो, आइमेको बेला सत्य हो, कसैले यसको मुख थुनिदियो त हाम्रो कानको हत्य भो।
म त जानुहुन्न तिजको बेला, हुन्छ रे त्यहाँ आइमेको भेला, सुन्यौ नि सानो आइमेको बेला, आइमेको बेला।
डाक्टरले के भनेछ र निको हुन्छ औषधि खानु बेलामा, आइमेकै क्याटेगोरीमा परेर होला बिचारा पहिल्यै सुरु आफू छ त्यही बेलामा।
आइमेको बेला।
आजभोलि जस्ताले नि भल्गरी गरी तिजको गीत कनेछन्, तपाईँहरू पत्याउनु हुन्न होला कुनै गीत चाहिँ साँच्चीकै राम्रो बनेछन्।
कस्तो सही बालेन
बालेनलाई राम्रो भनेको सक्दैनन् टाउकेहरूले खटाउन, यो गीत गाउने कलाकारलाई झोलेहरूले दबाब दिएर नै लाएछन् गीतलाई हटाउन।
म चाहिँ बरु जागिर छोड्न तयार, बालेनको गीत हटाउन तयार छैन म।
ए साँच्ची त यो त है कन्ट्रोभर्सीवाला गीत पो हो त है। Yes yes, good good good.
मेरो रिजाइनले कसैलाई सन्तुष्टि मिल्छ भने म छोडिदिन्छु।
यो मान्छेले गायो नि त नि।
टाउकेहरूले आरिस गर्नु भनेकै बालेनको ठुलो जित हो, तर वास्तवमा हटाउन पर्ने चाहिँ खुइलीले गाएको गीत हो।
खुइलीको गीत ल। ए
बालेन दाजै यस्ता नमुनाहरूलाई पूर्ण टुकुचा अझै खन्देऊ, तिम्रो नामका भद्दा मजाक गराउनेलाई।
त्यसलाई राष्ट्रिय गाली पनि मिसाएर भन्नु।
यस, राष्ट्रिय गाली।
बालेनको नाम बेचेर सबले कमाउन थाले नोट, यस्ता गीत गाउनेलाई उच्च सम्मानसहित भन्छु। तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला।
एकदम बब्बाल बब्बाल।
हामी छिट्टै भेट हुनेछौँ अर्को नयाँ एपिसोडमा, त्यतिखेरसम्म सावधान रहनु, सतर्क रहनुहोस्।
ओके, सतर्क रहनुहोस्।
अनि यो भिडियोबाट तपाईँहरूले के कुरा सिक्नुभयो त?
जय नेपाल। कुछ नहीं, कुछ नहीं, कुछ नहीं सीखा हमने।
र जानुभन्दा अगाडि गाइज मैले रोस्ट गरेका व्यक्तिहरूलाई कसैले पनि गएर हेट नगरिदिनु होला, पर्सनल रूपमा नलिनु होला, किनभने यहाँ मान्छे पहिला धेरै रुनाधोना गरिसकेका छन्।
Hate no hate, no hate, just entertainment.
मैले रोस्ट हानेको कारणले गर्दा मैले कसैलाई पनि चोट पुर्याउन खोजेको होइन, इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै गरेको।
होइन मात्रै हो,
अब कसैको चाक पोल्छ भने त मैले त्यसमा केही पनि गर्न सक्दिनँ।
भन्नु केही छैन, भन्नु केही छैन।
तिमीहरूले कामै त्यस्तो गर्छौ अनि रोस्ट गर्न परिहाल्यो। अब यति भन्दै म बिदा हुन चाहन्छु। बाढी पहिरो यताउति आइरहेको छ, कहीँ कतै नजानु होला, घरमा सेफली बस्नु होला।
सही, सतर्क, keep stay,
अब यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, bye everyone, love you.
love you. Okay, PY अमृतको गीत रोस्ट कस्तो लाग्यो छाडा गीतलाई होइन? गीत पनि त्यस्तै भयङ्कर छाडा हुन थालेछ, डबल मिनिङवाला होइन। अब कोहीको मायाको पोको रे, खै के हो के हो होइन, कोही बालेन शाह जस्तो रे। एउटा गीत चाहिँ मन पऱ्यो, त्यो बालेन शाहको एकदम उसमा गाएको गीत छ नि त्यो सरकारी कर्मचारीले हो, त्यो चाहिँ राम्रो लाग्यो। शान्तिश्री परिवारले पनि त्यस्तो गीत गाएर छ, मलाई त थाहै थिएन यार, यही भिडियो हेरेपछि थाहा भयो त। ल अब के गर्ने, अहिले गीत तिजको नाममा व्यापक डबल मिनिङवाला दुई अर्थी लाग्ने शब्द मिसाएर होइन, कोही के कोही के कोही के, यो चाहिँ नियन्त्रण गर्नुपर्छ सरकारले। यति भन्दै तपाईँहरूलाई यो गीत कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो, यो अहिले आएको छाडा गीतहरूको बारेमा तपाईँको सल्लाह सुझाव कस्तो छ, के गर्न उपयुक्त होला यस्ता गीत नियन्त्रण गर्नको लागि भन्दै हस्त बिदा हुन चाहन्छु। जय नेपाल।